यो पनि लानु हुने कि मुठा पो कस्नु? ओइ सुप्रिम, कहाँ झरेको? हाम फाल्दै। यसको चाहिँ मुखमा।
खोइ मक छोरा? मक खै हौ? पस्छ नि। निनिसान अलिक थाहा त। तिमी बाँध्नु सक्छौ? अब यस्तो पाराले चाहिँ अनि कसरी काम गर्नु?
फाइनली साथीहरू, हामी चाहिँ खाजा खाइओरी टक्कसँगले। आज त यति धेरै जाडो छ है, यति धेरै जाडो छ। जाडो भन्नुहुन्छ नि त, यो चख्याउको डाँडामा त अहिले त यति धेरै चिसो मौसम छ है। त्यो चख्यादेखि चाहिँ अलिक चख्याउदेखि अलिक मुनितिर हाम्रो चाहिँ चोक्ला भन्नेमा चाहिँ त्यहाँभन्दा अलिकति तातो, तैपनि आज चाहिँ जाडोको मौसम भएको छ। ए, देख्नु सक्नुहुन्छ भोजपुर जिल्ला, ए भोजपुरतिर मात्रै घाम लागिरहेको छ, टेम्के चाहिँ पुरै कुहिरो लागिरहेको छ। अनि त्यस पछाडि हामी चाहिँ धमाधम खाजा खाइसक्यो। हामी चाहिँ दिनभरि खर काटेर अब बाँकी रह्यो अलिअलि भन्दा पनि निकै नै बाँकी पनि रह्यो। आजको खेतालाहरू।
यता सुप्रिम।
मेन खेतालाहरू। सुप्रिम माम खाऊ।
ठुलो ठुलो खेतालाहरू। छोरा खाऊ माम।
मिठो।
छोरा।
हेलो, सेवा, नमस्ते, welcome, welcome back to my YouTube channel. फेरि पनि आज हजुरहरू सामु नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु साथीहरू। अनि हजुरहरूकोतिर के कस्तो छ? हाम्रोतिर चाहिँ आजभोलि एकदम खर काट्ने है, अनि प्राय खर काट्ने सिजन छ। अनि प्राय काटिसकिँदैछ, आधी उधी हुँदैछ भनौँ न। यहाँ छ मेरो घर, देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि आज चाहिँ म सघाउनु जाँदै गरेको। अनि मेनान चघारी गइसक्यो। अनि त्यस पछाडि आज चाहिँ यहाँनिर मनु दिदीहरूको खर काट्नुपर्ने छ, यहाँ हाम्रो घर छेउमै, ओडा डाँडामै। अनि त्यस पछाडि जाँदैछु, अरूहरू चाहिँ गइसक्नुभयो। म चाहिँ जाँड पकाएको थिएँ, अनि त्यस पछाडि ढिलो भयो। अनि त्यस पछाडि यता कोक्रो पनि बोकिरहेको छु, यो चाहिँ नानी सुत्छ नि त कोक्रोमा। अनि त्यस पछाडि जाँदैछु, खर काट्नुपर्ने हुन्छ आज दिनभरि चाहिँ। अनि यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। उकालो चढ्नु हुँदैछ? को हल्ला गरे जस्तै सुन्छु यता। आउनु लु। ओ! खरबारी चाहिँ यति हो। कता उतापट्टि होला है काकी? उतापट्टि होला। यता हो? लु आउनु है। काकी पनि तल आउनु हुँदो रहेछ। अनि त्यस पछाडि चार पाँचजना हुन्छौँ होला। घाम लागिरहेको छ। टाउकोमा फुल छिउरेर हिँड्नुभयो काकी? यता चाहिँ काकी हुनुहुन्छ। हैरान नै पर है। हतार हतार भात खायो कुदो। यता चाहिँ कुहिरो लागेको रहेछ। यतै बाटोतिरै रहेछ है। हौ!
सुप्रिमे चप।
ए नानीको कोक्रो भन्नु होइन पो।
हजुर।
ए।
कोक्रोमा अहिले भरे छिटाएर चाहिँ कति काटो?
मामा देऊ कि मामा देऊ, त्यो केरा दिएको नि, त्यो के दिएको देऊ कि देऊ भन्छ।
मेरो छोराले
अँ, त्यो वन केरा देखेर होला हौ।
स्याउ भन्दैछ त नि।
स्याउ भन्छ घरि दिएको।
स्याउ खायौ? कता हिँडेको तिमी अगाडि अगाडि?
नाति।
हाम्रो खर काट्ने ठाउँ चाहिँ यहाँनिर यति काटिसक्नु भएछ।
भिडियो नगर है।
एक दुई मुठा काटेछ। ल ल,
मात्रै भर्खर घरि हेरेर खेताला हिँड्ने गर्नु सिकौँ। छिटो है, छिटो हाम्रो भैँसी त
यता चाहिँ अस्ति काटिसक्नु भएको रहेछ परतिर होला हौ।
नाति।
यहाँदेखि आज चाहिँ उँभो काट्दैछौँ। काट्दै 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 आज यहाँ तल बिरै छ। सुप्रिम डरिन्छ यता नआऊ। म आएँ त्यतै त्यतै म आएँ।
लिएर आउनु जाँड लिएर आउनु।
कहाँ काट्नुको अब?
अब को नि त
यहीँबाट उँभो।
यहीँबाट उँभो होइन हौ अघि।
नानु आउँदा मान्छे अटिन्छ, लुगा धुँदा ओइ त्यो कम त हात ठोकिन्छ। पछि आफ्नो छापर पनि बनाउँदा हुन्छ।
तर
प्राय मान्छेले आफै सिमेन्ट प्लस्तर गरेर ठुलो बनाउँछ त्यो।
यो पनि लानु हुने कि मुठा कस्नु?
लानु त्यो पनि।
ओइ सुप्रिम कहाँ झरेको हाम फाल्दै। यसको चाहिँ मुखमा मजाले खान्छ होला कि घाँस।
हुन्छ है नानी, यो त आज म यति दिन्छु, आज मेरो भैँसीलाई म।
यहाँ माथिबाट लरी झऱ्यो भने चाहिँ तल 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 तल।
खोइ मग छोरा,
अनि यो चाहिँ जग हो कि क्या हो?
मग खै हौ?
अगाडि जानु न।
यो मलाई देखाउनु। हेलो गाइस, मेरो नाम चाहिँ बनझाक्री।
खतरा देखिँदैछ भन्छ, किन राम्रो देखिँदैछ भन्नु त।
रहेछ नि।
मुठो लगाउनु थालिसक्यो।
पानी चाहिँ बेलाको बाबा आमालाई चाहिँ यतिको सुस्किँदै दिनुपर्छ।
खै बोल्नुभएको भान्जाको खेताला को को छ भन्नु त?
निसना हजुर।
तपाईँको खेताला पनि देखाउनु, तपाईँको खेतालाहरू पनि देखाउनु। हाम्रो खाजा खाने बेली भयो।
ए मासु भयो अरे मासु।
के रेडी राखिदिँदा त होला नि, यहाँ सुपिन लगाइदिनु, म दिन्छु।
हाम्रो त भराइतिरै होला।
लगेर बनाउनु भन्नुहुन्थ्यो मेरो साइडले।
खै चम्ची?
हाम्रो त भरै हो।
यी नातिहरूलाई यहाँ।
पस्क्याउ न। अहिले ठिक नपार नि, दिन्छु डङ्की डङ नाथको छोरालाई।
नाथुको छोरा के भनेको? नाथुको छोरा भनेको चाहिँ
हौ हौ हौ।
ल्यो यहाँ छोरा,
भुइँमा राखेको छ। आमी मेरो कान्छाले नि माम थापेछ हौ नाजा त।
यहाँ। अनि के त अनि खान्न खान्न भन्छ त नि।
खोइ थाल्यो त तपाईँलाई।
धुलो पस्छ हौ छोरा, के गरेको मेरो कान्छा?
यहाँ दुइटा खै म दुइटा ओछ्याउने बनाइदिन्छु हस्।
अलिक उ भएछ हौ नि,
बल।
पानी थोर भएछ।
ल
ल्याऊ, आउँछु र।
तपाईँलाई।
ऊ लगाइ खाऊ अचार। यो तिमी खाऊ, खोर्सानी खोर्सानी धेरै।
खोइ चम्ची ल्याउनु।
कस्तो त हौ अनि पिरो छ भन्ने कुरा पनि नथाहा पाई खाएको त। ए तातो छ।
खानु न त्यहाँको अलिअलि।
नि निशाना। दाल छैन हौ कान्छा। आज मैले
त्यो अचारको भाँडा ल्याउनु त।
दालै
पिस्नुभयो?
पिसेकै हुन्छ नि।
ए सानो।
दाजुले जहिले
पस्यौ यहाँ। अलि हो त्यहाँ बसेन।
काकी जामसारी खानु।
उप गर्दै खाऊ, तातो होला है सानो।
किबीले त दाँत पो कुरिएछ।
अमिलो भएछ नि त मजाले। उप गर्दै खाऊ।
हाम्रो वस्तु त कान्छा नि। अब म कता जानु?
म जानु?
होइन होला हौ तपाईँको।
हो हो, कसरी होइन, म चिन्दिनँ।
म जानु?
त देखिँदैछ?
त्यति लन्ठ्याङ लन्ठ्याङ जाँदैछ।
म जान्छु है त।
खै कहाँ खै? आ पर हाम्रोमा।
सोलुजाकोमा पस्छ नि। नि निशान अलिक थापा त दिनु। यी सुप्रिम।
म जान्छु है।
तिमी बाँध्नु सक्छौ? अब यस्तो पाराले चाहिँ अनि कसरी काम गर्नु? नखाने तिमी?
एकछिन म खान्छु। खोर्सानी, खोर्सानी। खोर्सानी।
चर्नु त चर्छ, फेरि उमा पसिजान्छ हौ। अरू चाहिँ कता गयो नि? त्यो एउटा गाई के तिमीलाई दिउ भएन?
अलिकति आलु खानु न एउटा।
मम्मी त कस्तो खालको।
ल।
चटवाला।
चाम्रे त्यतिकै पनि मिठो हुन्छ है भान्जा? त्यतिकै पनि मिठो हुन्छ नि चाम्रे।
अब तेल पुगेन छ।
तेल धेरै खानु हुँदैन। सरदारजी चाहिँ भोकाले लडिनै हिँड्दैछ।
खै।
जबरजस्ती भोक लाग्छ भनेर दाल भात खाएको।
चिसोमै बस्नुभएको।
म जान्छु है।
झरिहाल्दैन होला नि त। कि कति
खाइसकेर जानु न।
चर्नु त चर्छ, सलुजाकोमा पस्छ हौ।
मन दिदी 3 दिन नै बस्नु गोठाला गर्ने बेली भयो।
हो, भयो।
अब त गोठाला दिने कि चाहिँ।
जाडो कम त छैन, जाडो बढेर नि हो है।
आज त झन् छिटो पो आयो त बस्तु त नि। त्यहाँ घन्ट्याङ घन्ट्याङ गर्दैछ एउटा गाई। यताबाट उँभो गयो त हो नि।
पल्लोपट्टि लगाइराख्नु के?
कहाँ?
अडिँदैन अब त।
झन् त्यता चिसो हुन्छ। त्यता चाहिँ अब पछि देमा चाहिँ जोर गोठाला जानुहुन्छ के?
निशानहरूको पनि आयो होला। हाम्रो सँगै आउँछ।
पोहोरको साल त झन् मोबाइल लगाइदिइहाल्नुपर्छ बजाएर। यत्तिकै गरिराख्नुहुन्छ दिनभरि।
आफै हौ, लगाइदिनु पर्दैन।
उँभो लाग्यो है, लाग्नुहुन्छ।
गर्नुहुन्छ? काकी, उ तरकारी ल्याएर खानु न।
खानु काकी।
यी अचार।
म के साह्रो खोर्सानी खानु।
अचारमा नुन कडा रहेछ।
दाजु त जहिले त्यस्तै खानुहुन्छ।
नुन कडा।
तर मेरो चाहिँ मुख मरेछ, कडा लागेन।
नुन कडा अचारमा।
अजिदा त जहिले नुन धेरै पिस्नुहुन्छ रहेछ।
मैले मटर छर्नुले पो खाएर सक्छु।
अनि दाजु काममा नजाँदाखेरि हामी भात खाने बेलातिर दाजु यता मेला आइसक्नुहुन्छ। अनि एक बारी खर्काएको बाख्रा छोडिराख। दाजु काममा जानु छोडेपछि त्यो बाख्राहरू यता पनि आएको छैन।
म उतै जान्छु नि त।
एक दिन चाहिँ शिवराजले रक्सी दाजु अब यो काम होइन चाहिँ रक्सी खानुपर्छ होला भन्नु।
त्यसै भन्नु
भन्नुहुँदै थियो।
जिउ नदेख्दैन तिमीलाई जाडो भएन? यो सर्ट लाऊ, यो भित्र लगाऊ। लागो उकालो लाग्नु त अझ साह्रो आयो बस्छ।
त्यहाँबाट चढ्दै चढ्दै बिस्तारै जानु थाल्यो नि त।
तिम्रो कहिले काट्ने अरे?
शनिबार काट्नु भनेको। तपाईँको वस्तु पो कसले बाँड्छ?
यता ल।
पर पर फेरि मेलो है, मेलो फेरि पर पर। म पनि आउनु?
आउनु न।
हामी चाहिँ होला होइन, चारजना होला नि। माथिको दिदीले अघि लु कान्छी अब हामी पनि अब काम गर्नुपर्छ है भन्नुहुन्थ्यो। म सकिहाल्छु नि भन्नुहुन्थ्यो दिदी।
म अघि पो सम्झेँ भन्नुपर्छ भन्नु जस्तो भयो।
म घिस्नै भए पनि गरिहाल्छु नि भन्नुहुन्थ्यो दिदी अघि।
भोलि भन्नु
भन्ने के भन्नु बुढी मान्छेलाई।
गर्नुहुन्छ हौ कोहीले हाम्रो गोस्रो उता हो।
गर्नुहुन्छ नि फेरि एक्लै हुन्छ दुईजना मात्रै।
हेलो।
काट्नु हुने भनेरै भन्नु।
हजुर म्याम।
भनेको भोलि।
सबैजनालाई बेलुकै पठाउनु म्याम, म पनि घरमा छुइनँ। बेलुकै पठाउनु न, होमवर्क सोमवर्क गर्दै गरोस्। हस् हस्।
होइन।
एक गिलास चाहिँ दुलोमा पसिहाल्छ।
के?
मटर।
त्यो मात्रै त्यसबाट।
अस्ति ऊ माथिल्लो रोडबाट तल्लो रोडमा ढुङ्गा झरेर मान्छे मरेको होइन?
कहाँ? खावामा मैले सुनेको त थिइनँ।
माथिल्लो बाटो खन्दै थियो अरे, अनि बाइकबाट तल्लो बाटो आएको अरे, भरे तल्लैबाट चाहिँ माथिबाट ढुङ्गा झरेर मऱ्यो त।
को मऱ्यो अनि?
खोइ के पो हो।
माम खाउ न सानो।
यो भातमा तोरीको तेल लगाएको छ हो।
होइन।
उता धेरै लगाएछ नि, टुक्रा भएर खान सकिनँ हो।
भात खानु न।
उ गर्नु अर्को खानु न त नि।
भयो, फेरि त्यो खेर जान्छ अनि।
होस् न त, प्लास्टिकमा लानु पर्छ।
होइन, भयो भयो भयो।
होस्।
भात थप्नु अलिकति।
अँ भयो।
भात खानु।
यसमा त अलिअलि अमिलो त्यही अस्तिको लिम्बू नि बुवा।
अमिलो छ नि हाम्रो।
कागती त थियो नि मेरोमा पनि।
यहाँ लाउनु। तिमी नखाने?
हिजो चाहिँ अन्डा माम दाल लगाइदिएको, अन्डा भएको माम चाहिँ नखाइहाल्छ। जाउँ, मेरो स्वेटर लिइदियो।
फाइनली साथीहरू, हामी चाहिँ खाजा खाइओरी टक्कसँगले। आज त यति धेरै जाडो छ है, यति धेरै जाडो छ। जाडो भन्नुहुन्छ नि त यो चखेवाको डाँडामा त अहिले त यति धेरै चिसो मौसम छ है। चाहिँ अलिक मुनितिर हाम्रो चाहिँ चोक्ला भन्नेमा चाहिँ त्यहाँभन्दा अलिकति तातो, तैपनि आज चाहिँ जाडोको मौसम भएको छ। ए देख्न सक्नुहुन्छ, भोजपुर जिल्ला, ए भोजपुरतिर मात्रै घाम लागिरहेको छ, टेम्के चाहिँ पुरै कुहिरो लागिरहेको छ। अनि त्यस पछाडि हामी चाहिँ धमाधम खाजा खाइसकियो सबैजना भएर, चाम्रे र आलुको खाजा खाइयो। अनि त्यस पछाडि यहाँनिर हामी चाहिँ अब फेरि खाजा खाएपछि काम गर्नुपर्छ है साथीहरू, सुरु गरिसकिसक्नुभयो। यति धेरै जाडो छ, यति धेरै जाडो छ, के गर्नु होला हौ? जाडो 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 छ कि छैन हौ? मेरो कचे खोइ?
पानी आयो भने।
हामी चाहिँ दिनभरि खर काटेर अब बाँकी रह्यो अलिअलि भन्दा नि निकै नै बाँकी पनि रह्यो। अब चाहिँ घर जाँदैछु। रात पऱ्यो, रात पऱ्यो, रात पऱ्यो, रात पऱ्यो। आजको खेतालाहरू।
यता सुप्रिम।
मेन खेतालाहरू। सुप्रिम माम खाऊ।
ठुलो ठुलो खेतालाहरू।
छोरा खाऊ माम।
मिठो।
छोरा दाल। दाल
दाल ल्याऊ, सानो सानो।
हामी चाहिँ आज दिनभरि खर काटियो। अनि त्यस पछाडि घरमा आएर चाहिँ मासु र भात, बङ्गुरको मासुसँग चाहिँ खाना पकाउनु भएको रहेछ दिदीले। अनि हामीलाई पनि खाना खानु बोलाउनु भएको थियो। अनि गयो साथीहरू। अनि अब खानुतिर व्यस्त, खानुमा ज्यान दिनु, स्वास्थ्यमा ध्यान दिनु भनेपछि हामी चाहिँ खानुतिरै लाग्यो, भिडियो नगरिकन। आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, यसो मन परे लाइक कमेन्ट गरिदिनु होला साथीहरू, मन नपरे त्यस्तै हो साथीहरू भन्दै आजलाई बाई बाई, अर्को भिडियो।